नमस्कार, न्युज फेरि पनि स्वागत छ। सो आज इन्डिभिजुअल एसएचपिसी, एसएचइएल र बिपिसिएलको चाहिँ एनालिसिस हुनेछ। एसएचपिसी र एसएचइएल चाहिँ अलिक नयाँ नयाँ सेयर नै हुन् यो च्यानलको लागि चाहिँ। सो पहिला चाहिँ नेप्सेको चार्टबाट सुरु गरौँ। सो कन्सोलिडेसन प्याटर्न जस्तो चाहिँ यहाँ फर्म भइरहेको छ भन्ने कुरा गर्दै थियौँ भने अझै पनि होइन एकदमै चपी चाहिँ मार्केट गइरहेको जस्तो देखियो। सो डबल टप फर्म भएको जस्तो चाहिँ यहाँ कुरा गरिरहेको थियौँ। त्यसपछि भने फेरि खासै घट्न चाहिँ सकिरहेको छैन होइन, स्लाइट करेक्सन, त्यसपछि फेरि पनि साइडवेज मुभमेन्टतिरै गइरहेको जस्तो देखिएको छ। अझै पनि सानो चाहिँ सर्फेसमा गएर चाहिँ कन्सोलिडेट भएको जस्तो चाहिँ हामी देख्न पुगिरहेको छौँ। हाई र लोहरू चाहिँ यहाँ सेट भएको जस्तो देखिएको छ। अब एकदमै कन्फ्युजिङ मार्केट चाहिँ, एकदमै ट्रिकी मार्केट सिचुएसनमा चाहिँ हामी गइरहेको छौँ। अब यसलाई अप ट्रेन्ड भन्ने कि डाउन ट्रेन्ड भन्ने चाहिँ अब होइन, त्यही चाहिँ कन्फ्युजिङ कुरा चाहिँ त्यहीँबाट हुन्छ। अगाडि हेर्छौँ भने जुन यो 2740को रिटेस्ट पछिको जुन एउटा सेलिङ प्रेसर आएको थियो, प्रिभियस हायर लोहरूलाई चाहिँ ब्रेक गरेर तल गयो होइन। हायर लो भएपछि अब यहाँ लोवर लो यहाँ जुन फर्म भएपछि एउटा डाउन ट्रेन्ड भन्नुपर्ने भयो। यसलाई फेरि कन्सोलिडेसन एउटा लोवर हाई चाहिँ यसलाई मान्छ भने यो लोवर हाईलाई फेरि ब्रेक गरेर चाहिँ एउटा हाई हाई बनाउनु पुगेको थियो, अनि त्यसलाई फेरि अप ट्रेन्ड भन्नुपर्ने भयो होइन। अब फेरि अर्को कुरा भनेको 50 पिरियड मुभिङ एभरेजलाई पनि एउटा होइन मान्यता लिएर चल्छ भने 50 पिरियड मुभिङ एभरेजमा तल चाहिँ ट्रेड हुन पुगिरहेको छ, फेरि पनि एउटा डाउन ट्रेन्ड जस्तो चाहिँ सिग्नल देखिरहेको छौँ। त मार्केटहरूलाई चाहिँ कन्सोलिडेटिङ मार्केटहरू भन्न सकिन्छ। माथिको डिरेक्सन पनि जान नसक्ने, तलको डिरेक्सन पनि यहाँ जान चाहिँ नसकेको जस्तो हामी देख्न सकिरहेको छौँ। सो जेनरली चाहिँ कन्सोलिडेटिङ मार्केटमा चाहिँ जुम आउट गरेर हेर्नुपर्ने हुन्छ होइन। जुम आउट गर्छौँ भने फेरि पनि अझै पनि कन्सोलिडेटिङ जस्तै देखिरहेको छ। ओभरअल तपाईँको स्ट्रक्चरमा पनि एउटा रेन्जमा चलेको जस्तो, एउटा कन्सोलिडेसनमा चलेको जस्तो चाहिँ हामी देख्न पुगिरहेको छौँ। त्यस्तो बेलामा चाहिँ ट्रेडहरू चाहिँ सानो सानो नै लिएको ठिक हुने गर्छन् होइन। मेन टार्गेटहरू राखेको हुन्छ 2653को लेभल चाहिँ ब्रेक गरेर होइन, बोल्ड चाहिँ यहाँ क्यान्डलहरू बनाउन सक्छ भने अब यो डाउन ट्रेन्डतिर गयो, तलतिरको मुभमेन्ट चाहिँ कन्टिन्यू गर्ने भयो भनेर हामीले भन्न सक्छौँ भने सँगसँगै 2678को रेन्जलाई चाहिँ ब्रेक गरेर माथितिर एउटा बोल्ड क्यान्डलहरू फर्म गर्न सक्छ भने अब यसलाई चाहिँ फेरि अप ट्रेन्डतिर गयो भनेर भन्न सक्छौँ। त्यो भएर अहिले चाहिँ अलिक कन्फ्युजिङै देखिरहेको छ। सो ढिला नगरी इन्डिभिजुअल सेयरहरूतिर जाउँ। सो एसएसपिसीमा हेर्छ भने सर्ट टर्ममा चाहिँ एउटा अप ट्रेन्डमा गएको जस्तो देख्न सक्छौँ। प्रिभियस लो सबै यहाँ एउटा डिप पुल ब्याक गरेर चाहिँ हल्का फुल्का भए नि बाइङ प्रेसर चाहिँ ल्याउन सकिरहेको छ। आज भने 648मा क्लोज भएको रहेछ, 0.93%ले चाहिँ घट्न पुगेको छ। अब यसमा नि फेरि हायर लो यहाँ बनाएको जस्तो चाहिँ देखिरहेको छौँ। सो मेबी कि कन्सोलिडेसन प्याटर्न चाहिँ यहाँ फर्म होला जस्तो देखिरहेको छ। सो इस्टाब्लिस मात्रै भएको छ, एउटा कन्फिडेन्स आउने गरी होइन, फर्म चाहिँ भइसकेको छैन। सो मार्क चाहिँ गरेर राख्न सकिन्छ, यसको हिसाबमा ट्रेड गर्नलाई चाहिँ अलिक गाह्रो देखिएको छ होइन। अनि सायद यो होइन ब्रोडर मार्केट सेन्टिमेन्टले चाहिँ हल्का फुल्का गाह्रो भएको हो कि जस्तो पनि देख्न चाहिँ पुगिरहेको छ एसएचपिसीलाई। एसएचपिसीको हामी लङ टर्म रेजिस्टेन्स पनि हेर्छौँ भने 679को यो रेन्ज रहेको छ। खासै के यसपछि चाहिँ त्यो मेजर लेभल तपाईँको रेजिस्टेन्स चाहिँ बाँकी छ जस्तो चाहिँ देखिरहेको छैन। सो यो ग्याप चाहिँ बुक क्लोजरको जुन यो ग्याप फिल भएको छ, यसलाई चाहिँ सायद फिल गर्नेतिर चाहिँ लागेको जस्तो देखिरहेको छ मैले एसएचपिसी चाहिँ। अनि रेजिस्टेन्सहरूको कुरा गर्छौँ भने त्यसपछि भने अराउन्ड 875तिर नै रेजिस्टेन्सहरू हामीले हेर्नुपर्ने हुन्छ होइन। अहिले भने यहाँबाट 37% जति चाहिँ एउटा राम्रो मुभी बाँकी भएको जस्तो देखिन्छ। अब यो अहिले चाहिँ तपाईँको 678को होइन रेजिस्टेन्स चाहिँ ब्रेक गर्छ भने एक हिसाबले चाहिँ प्राइस डिस्कभरीतिरै गयो होइन। कहाँ अब यहाँबाट चाहिँ कहाँसम्म जान सक्छ मात्रै गरी चाहिँ हेर्न सकिन्छ जस्तो देखिरहेको छ। कुरा चाहिँ यो कन्सोलिडेसनतिर चाहिँ कसरी चल्छ अनि हायर लो कसरी डिफेन्ड गर्छ अथवा अनि रेजिस्टेन्सको ब्रेक दिन्छ कि दिँदैन चाहिँ हेर्नुपर्ने हुन्छ मेन कुरा। सेकेन्ड चाहिँ रहेको छ एसएचइएल सिङ्गडी हाइड्रो। सिङ्गडी हाइड्रो आज 8% बढेर चाहिँ सलिड एउटा अप ट्रेन्डको चाहिँ इम्पल्सिभ मुभ चाहिँ दिएको जस्तो छ। सो करेक्सन पछि जुन कन्सोलिडेसन आएको रहेछ त्यसलाई चाहिँ ब्रेक गरेर चाहिँ होइन अप ट्रेन्डै अब सुरु भएको जस्तो चाहिँ देख्न पुगेको छौँ। अब रेजिस्टेन्सहरू के कसरी चाहिँ छ नि हेरौँ। सो फर्स्ट रेजिस्टेन्स भनेको अराउन्ड 330को लेभलतिर चाहिँ सायद एक्सपेक्ट गर्न सकिएला। स्ट्रेन्थको कुरा गर्छ भने स्ट्रेन्थ चाहिँ एकदम राम्रो चाहिँ आउन सकिरहेको छ अहिले होइन। मार्केटको ओभरअल सेन्टिमेन्टै यस्तो चपी हुँदाखेरि पनि होइन सलिड चाहिँ बढ्न सकिरहेको छ। सो नेक्स्ट एन्ट्रीलाई सायद हल्का फुल्का करेक्सनको चाहिँ वेट गर्नुपर्ने हुन्छ। 334 अराउन्ड होइन को रेजिस्टेन्समा चाहिँ के कसरी चाहिँ करेक्सन आउँछ, कन्सोलिडेसन आउँछ, त्यसपछि चाहिँ सायद चल्न सकिएला। त्यो सिङ्गडी अलरेडी बाई गर्नु भएको छ भने चाहिँ तपाईँको लागि चाहिँ सेटअप चाहिँ राम्रो देखियो। फेरि यहीँबाट करेक्सन आउँछ भने प्रिभियस हाईतिर गएर रिटेस्ट गर्ला कि भनेर चाहिँ हामीले सोच्नुपर्ने हुन्छ। अनि त्यसको लागि चाहिँ 4-5% नै जति चाहिँ घट्नुपर्ने रहेछ। अनि जुन हिसाबको चाहिँ तपाईँको बाइङ प्रेसरहरू आइरहेको छन् सायद यो अब यो टेस्ट चाहिँ गर्ला जस्तो चाहिँ छैन। सो अब अग्रेसिभ मुभहरू लिनेले चाहिँ यतै पनि तपाईँको 3 बार प्याटर्नतिर चाहिँ होइन फोकस गरेर चाहिँ अब स्टप लस है यो रेड क्यान्डलकै तल नै स्टप लस राखेर पनि चल्न चाहिँ सक्लान्। सो रेजिस्टेन्स यहीँ भएर त्यसपछि अझै मार्केट ओभरअल मार्केट कन्डिसन पनि हल्का त्यसो सलिड नभएको कारणले चाहिँ अहिले चाहिँ वेट गरेकै बेस्ट होला जस्तो देखिरहेको छौँ। सो बिपिसिएलले पहिला चाहिँ कुरा गरिरहेको थियौँ हामीले, अहिलेसम्म सलिड देखिरहेको छ मोमेन्टम।
753को तपाईँको ब्रेक नभइकन चाहिँ डराउनु पर्ने कुरा छैन भन्दै थियौँ भने 766तिरको लेभलतिरबाट चाहिँ राम्रो सपोर्ट चाहिँ आएर चाहिँ बजार फेरि पनि अहिले 13% नै बढिसकेको जस्तो देखिरहेको छौँ। हल्का जुम आउट गरेर हेर्छौँ भने एकदमै तपाईँको बुलिस्टिक मुभ चाहिँ दिएको छ। 30 डेजमा 94-95% जति बढ्नु भनेको एकदमै एकदमै इम्पल्सिभ चाहिँ त्यसलाई भन्न सकिन्छ। अनि त्यसपछि हाम्रो 849को रेजिस्टेन्सलाई पनि सानो विक मात्रै दिएर चाहिँ केही पनि होइन जसरी चाहिँ बढ्न सकिरहेको छ। सो यसमा चाहिँ कतिको चाहिँ होइन मुभ बाँकी छ चाहिँ हामीले हेर्दै जानुपर्ने हुन्छ। खासै केही सेल गर्नुपर्ने खाले केही सिग्नल आइसकेको छैन। आरएसआई डाइभर्जेन्स पनि नदेला जस्तो चाहिँ। अब प्रफिट बुकिङहरूको कुरा गर्छ भने चाहिँ हल्का फुल्का चाहिँ प्रफिट बुकिङ गर्दै गएको चाहिँ बेस्ट होला जस्तो देखिरहेको छौँ ओभरअल तपाईँको मार्केट सेन्टिमेन्टको कुरा गर्छौँ भने। र 950को लेभलमा चाहिँ 945 950को लेभलमा चाहिँ एउटा रेजिस्टेन्स चाहिँ बाँकी रहेको छ, एउटा लङ टर्म रेजिस्टेन्स। सायद त्यहाँतिर गएर हल्का फुल्का चाहिँ 30% जति चाहिँ सेयरहरू केही बेच्न सकिएला कि। अनि अझै तपाईँको होइन सेलिङ प्रेसर आउला जस्तो केही सिग्नलहरू देख्छ भने फर्दर अझै सेयरहरू बेच्न सकिएला। तर ओभरअल चाहिँ हामी हेर्छौँ भने एकदम एक्सप्लोसिभ मुभ नै दिइरहेको छ बिपिसिएलमा। आजको लागि यति नै, thank you.